भदौ 10 गते संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुने। प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार सभामुखले अनिवार्य रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने। पत्रकार किशोर श्रेष्ठलाई रिहा गर्न सर्वोच्च अदालतको परमादेश, बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै आदेश जारी। गृहमन्त्री सुदन गुरुङको हतारो निर्देशन, मनोकामनामा इलाका प्रहरी कार्यालयको जग्गाको घेराबार तत्काल हटाउन प्रहरीलाई आदेश। शासकीय अराजकता रोक्न प्रधानमन्त्री बालेन शाहलाई गगन थापाको आग्रह। विद्युत कर खारेजी माग्दै उनेपाको हस्ताक्षर अभियान, प्रधानमन्त्रीको भनाइप्रति कुलमानको आपत्ति। भारतीय प्रधान सेनापति सेठलाई नेपालको मानार्थ महारथीको दर्जा राष्ट्रपति पौडेलले प्रदान गर्नुभयो दर्जानी चिन्ह। देउबा गगन बीचको दूरी घटाउन मध्यस्थता गर्न तयार छु, गगन थापालाई सभापतिमा मान्छौ तर सिनियर नेताहरूलाई पनि समेट्नुपर्छ, डाक्टर शशाङ्क कोइरालाको भनाई। संसद बैठकमा हाजिर गरेर हिँड्न थालेपछि रासपाको सांसदलाई कडाई, अनुपस्थित भए कारणसहित फारम भर्नुपर्ने। 350 रुपियाँको सामान किन्दा 10 लाखको करदाता पुरस्कार, उपभोक्ता बने भाग्यमानी विजेता। हर्क साम्पाङको प्रस्ताव, नेपाल भारत खुल्ला सीमा बन्द गरौं, अब दुई देशबीच भिसा प्रणाली लागू गरौं, चाहे भने हजारौंलाई जेल लान सक्छु भन्दै रासपा सांसद इन्दिरा राणा मगरको चेतावनी। सभामुखले भन्नुभयो विषयवस्तुभन्दा बाहिर जानुभयो। आशिका तामाङको सरकारलाई कडा प्रश्न, एउटै कुरा लिएर मन्त्रीदेखि सचिवसम्मको ढोका कहिलेसम्म चाहार्नुपर्ने हो? संसदद्वय गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाब दिन सरकारलाई सभामुखको निर्देशन। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले पाउनुभयो विश्वासको मत। प्रदेश सभामा पक्षमा 45 र विपक्षमा 26 मत। जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन छैन, मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टर भन्दै रासपा सांसद पारसमणि गेलालको कडा प्रश्न। देउबाले विचारको राजनीति कहिल्यै गर्नु भएन, नेमप्लेट टाँस्दैमा सभापति नहुने प्रदीप पौडेलको भनाई। प्रस्तावित यातायात ऐन सच्याउन मुख्यमन्त्रीहरू मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण। ट्राफिक प्रहरीलाई धेरै अधिकार नदिन र दुर्घटनामा चालकलाई मात्र दोषी देखाउने प्रावधान हटाउन माग। रासपा सांसद लिमा अधिकारी आचार्यको आपत्ति, विधेयकमा वेश्यावृत्ति शब्द हटाउन माग। सिंहदरबार प्रवेशमा नागरिकलाई कडाई गरिएको भन्दै रासपा सांसद टीका सङ्ग्रौलाको आपत्ति। जितु नेपाल प्रियाना आचार्य अभिनीत कार्की साइलाको टिजर सार्वजनिक। अफगानिस्तानको एसियन गेम्स खेल्ने टोली घोषणा, नाविका छोरा पहिलो पटक समावेश। र आजको हेल्थ टिप्समा होस गर्नुहोस् है, मोबाइलको धेरै प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन्छ, यसबाट कसरी बच्ने सम्पूर्ण जानकारी सहित। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 2 गते मंगलबार, आज कल्की जयन्ती। मन्त्री सुदन गुरुङ निर्देशन दिन निकै हतार गर्नुहुन्छ। कतिपय अवस्थामा त जनताका कुरा सुन्ने बित्तिकै तत्काल समाधान गर्न सम्बन्धित निकायलाई फिल्डबाटै निर्देशन दिनुहुन्छ। मतदाता भेटघाटका क्रममा मनोकामना आइपुगेका गृहमन्त्री गुरुङले आइतबार यस्तै निर्देशन दिनुभयो। उहाँले इलाका प्रहरी कार्यालयको जग्गा संरक्षणका लागि लगाइएको घेराबार तत्काल हटाउन प्रहरीलाई निर्देशन दिनुभएको थियो। विस्तृत अध्ययन नै नगरी हतारोमा दिएको यो निर्देशनले समस्या समाधान भन्दा अन्यल बढाएको छ। आफ्नै जग्गा संरक्षणका लागि आफ्नै जग्गामा लगाइएको घेराबार हटाउन निर्देशन भएपछि प्रहरी प्रशासन नै अन्यलमा परेको छ। जनप्रतिनिधि र स्थानीयवासी पनि अलमल्लमा परेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई शासकीय अराजकता बन्द गर्न आग्रह गर्नुभएको छ। सानेपामा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सरकारले अराजकता सच्याइरहेको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो घर अगाडि तेर्स्याइएको गाडीको चालक प्रहरी नै भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, राज्यको एउटा संस्थालाई मैले चाहेको बेलामा गर्छु भनेर मन्त्री वा प्रधानमन्त्री कार्यालयमा बसेकाले सोचेका छन् भने त्यो गलत हो, शासकीय अराजकता अन्त्य गर्नुपर्छ। उहाँले सरकारले राम्रो काम गरेको प्रयास गरिरहेको बताउनुभयो। उहाँले सरकारले गलत गर्दा सचेत गराउन नछाड्ने बताउनुभयो। उहाँले रासपा सरकार निर्बाध रूपले 5 वर्ष चल्नुपर्ने बताउनुभयो। नेपाल पार्टीले सरकारको विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल उठाउन र सरकारले विद्युतमा लगाएको कर खारेज गर्न मागसहित हस्ताक्षर अभियान थालिएको हो। माइती घरमा अभियान सुरु गर्दै उनेपा अध्यक्ष कुलमान घिसिङले विद्युत र इन्डक्सनलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टै कर लगाइएको खारेजीको माग गर्नुभयो। इन्डक्सन र चार्जिङ स्टेसनले ट्रान्सफर्मर लाइन पड्किन्छ भनी प्रधानमन्त्रीबाट भ्रम फैलाइएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। नेपालमा विद्युतीय सवारी व्यापक बढाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा 70-80% सम्म भन्सार र कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उहाँको टिप्पणी छ। राइड सेयरिङ र 20-30 हजार कमाउने साधारण श्रमिकहरूमाथि करको भार थोपरिएको भन्दै उहाँले विरोध जनाउनुभयो। हस्ताक्षर अभियानको थालनीमा सीके राउत, ऋषि धमाला लगायत पुगेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सन् 1950 देखि सुरु भएको दुई देशको सेना प्रमुखलाई एकअर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परालाई यस भ्रमणले पनि निरन्तरता पाएको छ। प्रधान सेनापति अशोकराज सिग्देलको निमन्त्रणामा सेठ 3 दिने औपचारिक भ्रमणका लागि। काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गगन थापा र शेरबहादुर देउवा बीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा पार्टीको संस्थापन इतर समूहले आयोजना गरेको चियापान कार्यक्रममा नेता कोइरालाले गगन थापा र शेरबहादुर देउवा बीचको दूरी घटाउन र दुवै पक्षबीच सकारात्मक संवाद गराउन आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको हो। उहाँले वर्तमानमा विवाद र असहमतिहरू देखिए पनि पार्टीका शीर्ष नेतृत्व र समूहहरू अन्ततः मिल्नुको विकल्प नरहेको र सहमतिमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बीपी कोइराला र प्रदीप गिरीका पालामा विचार र आदर्शमा आधारित सैद्धान्तिक बहस हुने गरेको स्मरण गर्दै हालको राजनीतिमा गाली गलौज र भाषाको स्तर गिरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। रासपाले सांसदलाई कडाई गरेको छ। प्रतिनिधि सभाको बैठकमा हाजिरी गरेर सांसदहरू हिँड्न थालेपछि रासपाले कडाई गरेको हो। 2/3 भएको रासपाका सांसदहरूले सदन बङ्क गरेर हिँड्दा यसअघि गणपूर्वक नपुगेर विधेयक अघि बढ्न सकेको थिएन। संसद बैठकलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले सांसद संसदमा उपस्थित हुन नसक्दा फारम भर्नुपर्ने व्यवस्था गरिएको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले बताउनुभयो। प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा भएको छ। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले पुरस्कार घोषणा गर्नुभएको हो। 16देखि 31 साउनसम्म नियम सम्मत कारोबारमा संलग्न उपभोक्ता मध्ये गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान किनेका उपभोक्ताले 10 लाख रुपियाँको करदाता बम्पर प्रोत्साहन पुरस्कार प्राप्त गर्नुभएको छ। विभागका अनुसार सुरुवाती पहिलो महिनामै पुरस्कारमा सहभागी हुने उपभोक्ता संख्यामा उछाल आएको छ। 16देखि 31 साउनसम्म अवधिमा मात्रै 3,57,149वटा नगद कारोबारका बिल उपहारका लागि दर्ता अपलोड भएका छन्। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारत र नेपाल बीचको खुल्ला सीमा बन्द गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै भारत जान पनि भिसा सिस्टम बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भारत र नेपाल बीचको खुल्ला सीमा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ ताकि थाहा होस् कति नेपाली भारत गएर बसिरहेका छन्, कति लाख भारतीय नेपालमा आएर बसेका छन्। उहाँले खुल्ला सीमा हुँदा मानव बेचबिखन सहित विभिन्न आपराधिक गतिविधि बढेको बताउनुभयो। रासपाकी सांसद इन्दिरा राणा मगरले आफू विरुद्ध सामाजिक सञ्जालमा झुटा तथा अपमानजनक आरोप लगाइएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै महिला मात्र नभई पुरुष, युवा तथा बालबालिकालाई समेत संरक्षणको दायरामा समेटेर सम्बन्धित विधेयक अघि बढाउनु पर्ने बताउनुभयो। आफूले चाहेमा हजारौंजनालाई जेल लान सक्ने चेतावनी दिनुभयो। आफू विरुद्ध लगाइएका आरोप प्रमाणित गर्न चुनौती दिँदै प्रमाण बिना व्यक्तिमाथि झुटा आरोप लगाउन नहुने बताउनुभयो। तर उहाँको अभिव्यक्ति विषयवस्तुभन्दा बाहिर गएको भन्दै सभामुखले उहाँलाई सचेत गराउनु भएको थियो। सभामुखले भन्नुभयो, माननीय सदस्य विषयवस्तुबाट बाहिर जानुभयो, तर उहाँले आफ्नो भनाई सम्बन्धित विषयमै केन्द्रित रहेको जिकिर गर्नुभयो। आरूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले एउटै विषय लिएर मन्त्रीदेखि सचिवको ढोका चहारेर हिँड्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। 37 दिन अगाडि धादिङका सन्तोष शव नेपाल झिकाउनु पनि शून्य समयमा यस समय मार्फत कुरा राखेकी थिए, तर यो कुरा शून्यमै बिलाएर गयो, उहाँले भन्नुभयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकासम्म चहारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय। अर्थ मन्त्रालयले सब व्यवस्थापन गर्न बजेट छुट्याएको तर कार्यविधि नभएको भनेर यो काम हुन नसकेको बताए। यो विषयमा जवाफ नआउन्जेल सदनमा उभिने बताउनुभयो। त्यसपछि यो विषयमा 3 दिनभित्र जवाफ दिन सम्बन्धित मन्त्रालयलाई सभामुखले निर्देशन गर्नुभएको छ। सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभामा सांसद गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाफ दिन सरकारलाई निर्देशन गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद शर्माले आफूले गत साउन 22 गते जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विषय उठाएको स्मरण गराउनुभयो। जाजरकोट भूकम्पबाट प्रभावित जाजरकोट र सल्यानमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको, तर सरकारले जवाफ नदिएको बताउनुभयो। गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाफ दियोस् भनी जवाफ खोजेको थिएँ। मैले यो साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म जवाफ नआएको हुनाले समय तोकेर सभामुखबाट तत्काल यसबारे रुलिङ जाओस्, सांसद शर्माले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तामाङले धादिङका सन्तोष राईको शव विदेशमा रहेको तर नेपाल ल्याउन सरकारले आवश्यक पहल नगरेको भनेर संसदमा प्रश्न उठाउनुभयो। अर्थ मन्त्रालयले शव व्यवस्थापन गर्न बजेट छुट्याएको तर कार्यविधि नभएको भनेर यो काम हुन नसकेको बताउनुभयो। यो विषयमा जवाफ नआउन्जेल सदनमा उभिने उहाँले बताउनुभयो। त्यसपछि सभामुख अर्यालले सांसद गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाफ दिन सरकारलाई निर्देशन गर्नुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री आचार्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 45 र विपक्षमा 26 परेको हो। सरकारलाई बहुमत सिद्ध गर्न 86 सदस्यीय कायम रहेको प्रदेश सभामा 42 मत आवश्यक थियो। प्रदेश सभामा कायम 83 सदस्य मध्ये 71 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालले विश्वासको मत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेलालले मन्त्रीहरूलाई मन्त्रालयको काम छाडेर अनावश्यक रूपमा घुम्न ननिस्किन आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। देशका 165वटै निर्वाचन क्षेत्रका समस्या र समाधानका उपाय समेत सम्बन्धित क्षेत्रका सांसदहरूले दिन सक्ने उहाँले सुझाउनुभयो। यसको लागि जम्बो सल्लाहकार राखेर राज्यको धुकुटी सिद्ध्याउन आवश्यक नरहेको उहाँले बताउनुभयो। अनि उहाँले जनताले के चाहिरहेका छन् भनेर ख्याल गर्न पनि आग्रह गर्नुभयो। जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत, आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन् उहाँले भन्नुभयो। तर मन्त्रीहरूको व्यवहार यस अनुसार नरहेको भनेर प्रश्न गर्नुभयो। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन् उहाँले भन्नुभयो। बैतडी पुगेका पूर्व आधार मन्त्री सुनिल लम्साललाई स्वास्थ्यमा समस्या भएपछि हेलिकप्टर मार्फत धनगढी लगिएको थियो। धनगढीबाट काठमाडौँमा सेनाको स्काई ट्रक मार्फत ल्याइएको हो। यो विषयमा संसदमा सत्तारूढ दल रासपाकै सांसदहरूले प्रश्न उठाएका हुन्। साथै रासपा सांसद गेलालले मन्त्रीहरूलाई जिल्ला पुगेर भिडियो बनाएर सार्वजनिक गर्दैमा जनता खुसी नहुने पनि बताउनुभयो। काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको आधिकारिकता विवादमा सर्वोच्चको आदेशमा आत्तिनुपर्ने कुनै कारण नभएको बताउनु भएको छ। सानेपामा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, रणनीतिक ढङ्गबाट हामीले आफूलाई अगाडि बढाउँ, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्दैन। अब हामीले अपेक्षा गरेका छौँ शेरबहादुर दाई रेफ्री भएर फर्कनुहुन्छ। शेरबहादुर दाई कुनै टिमको जर्सी लगाएर फर्कनुहुन्न भन्ने हाम्रो अपेक्षा थियो, तर हामी अपेक्षा गर्नेहरू पनि त्यस्तै हौँ। शेरबहादुर देउवाले विचारको उचाइ बनाएर राजनीति नै नगरेको आरोप लगाउनुभयो। उहाँले चुनदेवीमा सभापतिको नेमप्लेट राखेर कोही सभापति नहुने बताउनुभयो। उहाँले भेलामा प्रविधिको माध्यमबाट सदस्यहरूलाई अदावधिक भन्ने शब्द आफूहरूको चोरे जस्तो हुने भएकाले प्रविधिको माध्यमबाट सदस्यहरूको व्यवस्थापन गर्ने भनेर लेखिएको बताउनुभयो। उहाँले चुनावी प्रतिज्ञा पत्रमा लेखिएका धेरै कुराहरू इतर पक्षको दस्तावेजमा आएको बताउनुभयो।
यातायात स्वतन्त्र मजदुर संगठनले प्रस्तावित सवारी तथा यातायात ऐन 2083 का श्रमिक, स्वरोजगार, यातायात व्यवसायी तथा आम उपभोक्ताको हित प्रतिकूल देखिएका प्रावधान संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। संगठनले ऐनको प्रस्तावित मस्यौदामाथि तीन तहले संशोधन प्रस्ताव प्रस्तुत गर्दै सरकारवाला, यातायात, श्रमिक तथा व्यवसायीका प्रतिनिधिसँग सार्थक छलफल गरी ऐनलाई व्यावहारिक, न्यायपूर्ण र सडकमा सुरक्षा मैत्री बढाउन माग गरेको हो। संगठनका अध्यक्ष भीमज्वाला राई र महासचिव केशव थापाद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्र प्रधानमन्त्री समक्ष सातवटै प्रदेशका मुख्यमन्त्री मार्फत पठाइएको छ। प्रस्तावित ऐनमा रहेको अत्याधिक जरिवाना तथा पटक पटक जरिवाना थपिने व्यवस्था संशोधन गर्नुपर्ने संगठनको माग छ। पूर्वाधार प्रविधि र व्यवस्थापन प्रणालीको पर्याप्त विकास नगरी जरिवाना वृद्धि गर्दा ऐन सुधारमुखी भन्दा राजस्व सङ्कलनमुखी बन्दै गएको संगठनले सामान्य प्रकृतिका कसुरमा पूर्ववत जरिवाना कायम गरी अनुसूची मार्फत कसुर अनुसार स्पष्ट जरिवाना निर्धारण गर्न सुझाव दिएको छ। सवारी दुर्घटनाबाट हुने मृत्यु तथा अङ्गभङ्ग सम्बन्धी प्रावधानमा समेत संगठनले गम्भीर आपत्ति जनाएको छ। दुर्घटनाजन्य घटनालाई नियतपूर्वक गरिने हत्या वा आपराधिक कार्यसँग जोडिने गरी बदनियत तथा ज्यान मारेमा भन्ने शब्दावली प्रयोग गर्न नहुने भन्दै सवारी दुर्घटनाको प्रकृति, चालकको वास्तविक लापरवाही र कसुरको मात्रा स्पष्ट छुट्याएर सजाय निर्धारण गर्नुपर्ने संगठनको माग छ। संगठनले मापसे वा लापसे गरी सवारी चलाउनु, अनुमति पत्र बिना सवारी चलाउनु, तोकिएको सीमाभन्दा तीव्र गतिमा सवारी चलाउनु, जेब्रा क्रसिङमा दुर्घटना गराउनु वा रातो बत्ती उल्लङ्घन गरी दुर्घटना गराउनु जस्ता गम्भीर लापरवाहीलाई स्पष्ट रूपमा परिभाषित गरी कारबाहीको आधार बनाउन प्रस्ताव गरेको छ। दुर्घटनामा चालकलाई लामो समयसम्म पूर्वपक्षमा राख्ने परम्पराको अन्त्य, आर्थिक चलखेल नियन्त्रण तथा चालकप्रति हुने पूर्वाग्रही व्यवहार अन्त्य गर्नुपर्ने माग पनि संगठनले अघि सारेको छ। सडक दुर्घटना सम्बन्धी कसुरलाई अन्य आपराधिक कसुरसँग समान ढङ्गले व्यवहार गर्नुभन्दा सवारी तथा यातायात सम्बन्धी विशेष कानुनको प्रकृति अनुसार न्यायिक व्यवस्था गर्नुपर्ने संगठनको धारणा छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद लिमा अधिकारी आचार्यले प्रस्तावित मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083मा वेश्यावृत्ति शब्द राखिएकोमा आपत्ति जनाएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले पेश गरेको विधेयकमाथि धारणा राख्दै उहाँले वेश्यावृत्ति शब्दको सट्टा यौनजन्य क्रियाकलाप राख्न सुझाउनु भएको हो। विधेयकमा वेश्यावृत्ति भन्ने शब्द राख्नु भएन, यसलाई हटाउनु पर्यो। वेश्यावृत्ति भन्ने शब्द हटाएर यौनजन्य क्रियाकलाप भन्ने शब्द राखौँ, सांसद अधिकारीले भन्नुभयो। साथै उहाँले बेचबिखनमा परेका पीडितलाई पुनर्स्थापना भन्नुको साटो पुनः समायोजन भन्दा राम्रो हुने सुझाव समेत दिनुभयो। नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको भन्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद टीका सङ्ग्रौलाले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासो सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको बताउनुभयो। यसअनुसार रासपाले गुनासा सुन्दै पनि आइरहेको उल्लेख गर्नुभयो। तर अहिले नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको बताउनुभयो। सुदूरपूर्व र सुदूरपश्चिमबाट समस्या बोकेर संसदमा आउने नागरिकले सिंहदरबारमा सहज रूपमा पहुँच पाउनुपर्ने उहाँको आग्रह छ। जसको पहुँच छैन उसले सिंहदरबार छिर्न कुन मन्त्रालय वा कुन निकायमा पास माग्न जाने भन्ने पनि उहाँको प्रश्न छ। साँच्चै नागरिकका गुनासा सुन्न चाहेको हो भने सिंहदरबारको गेटमै नागरिकको गुनासा सुन्ने व्यवस्था गर्न उहाँको माग रहेको छ। जितु नेपाल र प्रियाना आचार्य अभिनीत फिल्म कार्की साइलाको टिजर सार्वजनिक भएको छ। यो पहिलो झलकले कथावस्तुबारे संक्षिप्त प्रकाश पार्छ। सार्वजनिक टिजरमा मुख्य पात्रको जीवन सङ्घर्षलाई चित्रण गरिएको छ। बारी बोकेर जीविका चलाउँदै आएका उनलाई अविवाहित भएको भन्दै साथीभाइले जिस्क्याएपछि 7 दिनभित्रै विवाह गरेर देखाउने अठोट यसको केन्द्रीय द्वन्द्व हो। टिजरमा जितु र प्रियाना सहित सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा लगायतलाई चित्रण गरिएको छ। राजेन्द्र बस्नेतको निर्देशनमा फिल्म तयार भएको छ। पटकथा एवं संवाद शङ्कर धिताल र सबिन अधिकारीको छ। फिल्ममा बालकुमार राई र निर्भीक बन्जराको लगानी छ। यो फिल्म 2 असोजदेखि प्रदर्शनको तयारीमा छ।
आजको हेल्थ टिप्समा होस गर्नुहोस् है, मोबाइलको अति प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन्छ। यस सम्बन्धी जानकारी। मानिसको दैनिक जीवनसँग सबैभन्दा आवश्यक वस्तु बनेको छ मोबाइल। संसारका मात्रै होइन, नेपालका पनि करिब करिब 80% मानिसहरूमा मोबाइलको पहुँच छ। यो संख्या आउने वर्षमा अझ बढ्नेमा दुई मत छैन। तर यसको अति प्रयोग वा अव्यवस्थित प्रयोग मानव स्वास्थ्यका लागि हानिकारक भएको अध्ययनहरूले देखाएको छ। अनुसन्धानकर्ताले मोबाइलबाट निस्कने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले स्वास्थ्यमा नराम्रो प्रभाव पार्ने बताएका छन्। त्यो के हो र यसको असरबाट कसरी जोगिने भन्ने बारे आज हामी तपाईहरूलाई जानकारी लिएका छौँ। मोबाइल फोन कम्तीमा पनि 2 देखि 7 इन्च पर राख्नुहोस् र कुरा गर्दा सकेसम्म लाउड स्पिकर मोडमा राख्नुहोस्। यसो गर्दा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मस्तिष्कमा जान पाउँदैन। राति सुत्दा मोबाइललाई स्विच अफ गरी करिब 1.8 मिटर पर राख्नुहोस्। मोबाइल खल्तीमा राख्दा की प्याडलाई आफूतिर फर्काएर राख्नुहोस् ताकि त्यसको एन्टिना तपाईँदेखि पर होस्। गर्भवती हुँदा मोबाइल फोनको प्रयोग नगर्नुहोस्, किनकि यसको असर विकसित हुँदै गरेको बच्चामा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले नराम्रोसँग असर गर्न सक्छ। धातुका कोठाहरू जस्तो कि गाडी, एलिभेटर, हवाईजहाज, रेल आदिमा मोबाइलबाट निस्कने रेडिएसनको परिणाम बढ्ने हुँदा यस्तो स्थानमा मोबाइल प्रयोग नगर्नुहोस्। इयरफोन, हेडसेटको प्रयोग नगर्नुहोस्, किनभने यसबाट निस्कने रेडिएसनको प्रभाव कान नजिक मोबाइल फोन ल्याउँदा हुने रेडिएसनको प्रभाव भन्दा 3 गुणा बढी हुन्छ। 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई मोबाइल फोन चलाउन नदिने, किनभने उनीहरूको विकसित मस्तिष्कमा रेडिएसनको धेरै नै नराम्रो प्रभाव पर्छ। अनुसन्धानकर्ताहरूले यो पनि भनेका छन् कि क्यान्सरबाट हुने बालबालिकाको मृत्युको दोस्रो कारण मस्तिष्कको क्यान्सर ट्युमर भइसकेको छ र यस्तो हुनुको पछाडि मोबाइलको अव्यवस्थित प्रयोग रहेको छ। मोबाइल फोनलाई भर्खर जन्मिएका बच्चादेखि टाढा राख्नुहोस्। बालबालिकाको तालु पातलो हुने हुँदा रेडिएसन उनीहरूको मस्तिष्कबाट छिटो प्रसारण भई मस्तिष्क क्यान्सरको सम्भावना बढाउँछ। फोनलाई पाइन्टको खल्तीमा सकेसम्म नराख्ने, यसले तपाईँको प्रजनन क्षमता घटाउँछ। मोबाइललाई मुटु नजिक पनि नराख्नुहोस्, यसले मुटुको धड्कनलाई प्रभाव पार्छ। जति कम एसएआर उति नै राम्रो हुन्छ। अनुसन्धानकर्ताहरू भन्छन्, तपाईँ फोनमा 2 मिनट कुरा गर्दा तपाईँको मस्तिष्कको प्राकृतिक विद्युतीय गतिविधि 1 घण्टासम्म प्रभावित हुन्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।